कसरी सुनाऊ मन पोखिएको कथा, कसरी सुनाऊ मन पोखिएको कथा, नचाहेरै प्रिय यात्रा रोकिएको कथा, कसरी सुनाऊ मन पोखिएको कथा। यो स्पन्दनको लय हो।
सधैँ जस्तो।
हुरहुरे डाँडामा सँगै खेली हाँसेको साह्रै धेरै याद आयो, आउँछौ भनी पर्खी बसे म त्यो देउराली डाँडामा, आउँछौ भनी पर्खी बसे म त्यो देउराली डाँडामा, हुरहुरे डाँडामा।
यति बेला म इलाम जिल्लाको कन्याम गाउँ विकास समिति वडा नम्बर 1 सिद्धि गाउँमा छु। सिद्धि गाउँमा बस्नुहुन्छ वृष प्रधान। आवाज साह्रै मिठो छ, सुमधुर गला प्रस्तुत गर्नुहुन्छ, घरायसी कामहरू पनि गर्नुहुन्छ, तर बेला बेलामा हार्मोनियममा गुनगुनाउँदै केही शब्दहरू पनि सिर्जना गर्दै गर्दै अगाडि बढिरहनु भएको छ। र यो उहाँको निवासमा आउने सौभाग्य मलाई यसपटक मिल्यो। पहिले पनि आएको थिएँ, त्यति बेला पनि सानो कुराकानी भएको थियो, तर यति बेला अझै रमाइलो लागिरहेको छ। बिहानको बेला छ, बाहिर घाम लागिरहेको छ, चराहरूको चिरबिर चिरबिर पनि सुनिरहेको छु, भाले बासिरहेको छ, बाहिर कुकुरहरू भुकिरहेका छन् पारी गाउँमा, पारीपट्टि अन्तु डाँडो उसरी नै गजधुम्म परेर ठडिरहेको छ। एकैछिन पछाडि त कुहिरोले छोप्छ होला, तर यो बिहानको समयमा केही धुनहरू प्रस्तुत गर्नलाई मैले वृष प्रधानलाई आग्रह गरेको छु। वृष दाई, यहाँलाई स्वागत गर्छु।
धन्यवाद।
यहाँको निवासमा आउने फेरि सौभाग्य मिल्यो मलाई। यहाँका आवाजहरू केही सङ्कलन गरेर लिएर गएर फेरि रेडियो कान्तिपुरको स्टुडियोबाट फेरि पनि प्रसारण गरेर सृजनशील मनहरूको बस्ती बस्तीमा सम्प्रेषण गर्ने सौभाग्यका रूपमा मैले बुझेको छु यसलाई। आराम हुनुहुन्छ?
अहिले ठिकै छु। धेरै वर्ष बिमारी भएँ, अहिले चाहिँ ठिकै छु।
घरायसी बाध्यता, व्यस्तता, व्यावहारिक यो उतार चढाव सम्पूर्ण कुरा मिलाएर पनि तपाईँ हार्मोनियम समाउन छोड्नु भएको छैन। यो सबैभन्दा राम्रो पक्ष, सङ्गीतका लागि सबैभन्दा राम्रो पक्ष भन्ने मानेका छौँ हामीले। विशेष गरी तपाईँ यति बेला चाहिँ छुट्टीमा नै हुनुहुन्छ, नभए त स्कुल जानु पर्थ्यो होइन?
हो त, अहिले स्कुल पढाउँदैछु, अहिले चाहिँ छुट्टी छ, जाडो छुट्टी छ, त्यही भएर तपाईँसँग भेट भयो।
जाडो छुट्टी छ, त्यो कारणले घरमै बस्न पाउनु भएको छ, भेट हुने मौका पनि मिल्यो। गीत सङ्गीतको अवस्था कस्तो छ यो कन्याम क्षेत्र फिक्कलसँग जोडिएको? यहाँ त गणेश रसिक पनि नजिकै आएर बस्नुभएको छ, रेडियो फिक्कल पनि छ, त्यसै गरी पारिपट्टि कुबेर राई पनि बस्नुहुन्छ, लेखु विवश घरिघरि आउनुहुन्छ, काठमाडौँतिर पनि हुनुहुन्छ उहाँ, अनि पूजन प्रधान, त्यसै गरी भूपेन्द्र राई सबै हुनुहुन्छ। यहाँहरूको यो संयोजन मिलिरहन्छ, घरिघरि दार्जिलिङका कलाकारहरूसँग पनि भेटघाट हुने त्यो पनि हुन्छ होइन?
हुन्छ एकदमै। अब यहाँ विशेष गरेर यो कार्तिकदेखि उता हाम्रो यहाँ महोत्सवहरू लाग्ने गर्छ। त्यसरी दार्जिलिङका कलाकारहरू, यहाँ हाम्रा स्थानीय कलाकारहरू, नयाँ भाइहरू र अग्रज व्यक्तित्व कुबेर दाई, गणेश रसिकसँग सबैसँग मिलेर हामीहरू महोत्सवमा भेट हुन्छौँ।
सबै मिलेर गर्नुहुन्छ। पारिपट्टि अन्तु डाँडामा अन्तु महोत्सव, यतापट्टि कन्याममा चियाबारीका बीचमा कन्याम महोत्सव, कहिले चाहिँ तीन घरेमा कुबेर स्वर सन्ध्या भनेर एकल कार्यक्रम, यिनीहरू भइरहन्छन्।
भइरहन्छन्, एकदमै
सबै कार्यक्रमहरू यसरी हुने गर्छन्।
भइरहेको छ।
तपाईँ के हिजो आज गीत सङ्गीतमा कतिको लाग्नु भएको छ? रेकर्डहरू गराउने अथवा नयाँ सिर्जनाहरू गर्ने, घरमा नै गीत गाउने अथवा अभ्यास गर्ने के गर्दै हुनुहुन्छ?
अब अहिले चाहिँ खासमा चाहिँ म पहिला चाहिँ काठमाडौँतिर पनि बसियो, सङ्गीत सिर्जना गर्ने प्रयासमा गएर एउटा एल्बम पनि निकालेँ अनुनय। त्यसपछि आएर चाहिँ अब गाउँमै बस्नु पर्यो भन्दा भन्दै अब स्कुलमा जागिर पाइयो। जागिरले गर्दाखेरि अहिले चाहिँ स्कुलमा जागिरदेखिको अलावा कहिले कहिले म यो सङ्गीत सिर्जना पनि गर्दैछु। गाउँका नयाँ भाइहरूलाई सङ्गीत दिने
र अग्रज स्रष्टाहरूले पनि गाउनुभएको छ।
कुबेर दाईले गाउनुभएको छ मेरो सङ्गीतमा।
तपाईँहरू धेरैजसो बिर्तामोडमा रेकर्ड गर्ने, कहिले कहिले धरानमा, कहिले पारिपट्टि दार्जिलिङमा गएर रेकर्ड गर्ने गर्नुहुन्छ होइन?
हो त, अनि यहाँबाट बिर्तामोडमा पनि गरिन्छ, कहिले धरान, कहिले सिमाना पारी अब दार्जिलिङमा।
नारायण गोपालको गीत साह्रै मिठो गरी गुनगुनाउने नाम हो वृष प्रधान जस्तो लाग्छ मलाई। यहाँ आउँदा म समय समयमा यहाँलाई गाउन पनि लगाउँछु। आज पनि एउटा प्रस्तुत गरौँ न।
अब यसको लागि चाहिँ अब म प्रयास गर्नेछु। हुन्छ,
हुन्छ त, उहाँको प्रयास छ, हामी पनि सुनौँ उहाँको प्रयासलाई सृजनशील मनहरूको बस्ती बस्तीसम्म छर्ने प्रयास हो मेरो पनि।
कसरी म भुले, के म भुले, कसरी म भुले, के म भुले। तिम्रो ओठमा तिम्रो मुस्कानमा, तिम्रो ओठमा तिम्रो मुस्कानमा, आँखामा कि भाकामा, कसरी म भुले, के म भुले। पानी भित्र डुबी बस्छ चन्द्रमाको छाया, पानी भित्रै डुबी बस्छ चन्द्रमाको छाया, सपना भित्र मन भुल्छ मनभित्र माया, तिम्रो साथले कि बातले केमा म भुले, कसरी म भुले, केमा म भुले। गहिराइमा सागर भुल्छ सागरमा पानी, गहिराइमा सागर भुल्छ सागरमा पानी, तिमीलाई खोजी बस्छ आँखाका नानी, तिम्रो रूप कि रङ्गमा केमा म भुले, कसरी म भुले, केमा म भुले, कसरी म भुले, केमा म भुले।
धन्यवाद, यहाँले मिठो प्रस्तुति दिनुभयो, यति मिठो गला पेश गर्नुभयो। यहाँ नजिकै कुबेर दाई पनि बस्नुभएको छ, त्यसै गरेर पूजन प्रधान हुनुहुन्छ, लेखु विवश। साह्रै मलिलो ठाउँ हो यो, यहाँबाट याम बराल पनि जानुभएको हो, तर उहाँसँग त्यति भेट छैन। वृष प्रधान साँच्चै चोखा कलाकारका रूपमा हामीले बुझ्नुपर्दछ। धेरै नचिन्नेहरूका लागि एउटा चिनारीका रूपमा पनि मैले बुझेको छु। उहाँले आफ्ना सङ्गीत सिर्जनाहरूलाई यसरी गाउँमा बसेर, यो ग्रामीण भूभागमा बसेर पनि नेपाली सङ्गीतलाई कसरी माथि उठाउनुपर्छ, सुगम सङ्गीतलाई भन्ने कुरा साँच्चै राम्रोसँग बुझ्नु भएको छ। यहाँ दिनदिनै नारायण गोपालका गीतहरू नै बढी गाएर अभ्यास गर्नुहुन्छ,
विशेष गरेर म पहिलादेखि नै अब म चाहिँ नारायण गोपालकै गीतमा प्रभावित छु र कुबेर दाईहरू जस्ताका गीतहरू, गणेश रसिकको गीतहरू नै म बढी प्र्याक्टिस गर्छु।
गाउने गर्नुहुन्छ।
हजुर,
अनि के भन्नुहुन्छ उहाँहरूले भेट्दा, जस्तै गणेश रसिकले के भन्नुहुन्छ, कुबेर राईले के भन्नुहुन्छ, तिमी राम्रो गाउने मान्छे गाऊ, जाऊ काठमाडौँमा पनि केही गीतहरू रेकर्ड गर, तिमीलाई म पनि सङ्गीत गरिदिन्छु भन्ने कुराहरू पनि गर्नुहुन्छ,
कुबेर दाईले, गणेश रसिक सरले पनि धेरैवटा गीतहरू सङ्गीत गरिदिइरहनु भएको छ, एरेन्ज गर्न दिएको छु। अब यता कुबेर दाईले चाहिँ लगभग लगभग कता कता कुबेर दाईसँग कता कता घुमाउरोमा चाहिँ स्वरहरू पनि मिल्छ भनेर तिमीले गाएको त ठ्याक्कै मेरो गीत त उस्तै पो लाग्यो भनेर कार्यक्रमतिर भन्ने गर्नुहुन्छ।
भन्ने गर्नुहुन्छ। तपाईँ प्रस्तुत पनि गर्नुहुन्छ नि कुबेर दाईको गीतहरू होइन कार्यक्रममा?
कुबेर दाईको गीतहरू कार्यक्रममा
आज पनि एउटा प्रस्तुत गर्नै पर्छ यो भेटमा, किनभने कुबेर दाई जसलाई हामी सम्झिरहन्छौँ। नेपाली आधुनिक गीत सङ्गीतका क्षेत्रमा अमर नाम पनि हो। उहाँको आवाजलाई घरिघरि त काठमाडौँमा पनि एकल उहाँको प्रस्तुति मार्फत पनि धेरै श्रोताहरूले सुन्नुहुन्छ, घरिघरि हामी पनि बजाउँछौँ। आज वृष प्रधानका माध्यमबाट कुबेर राईको यो आवाज पनि त नसुनिरहन सकिँदैन। पहिले गाउनुभएको थियो यो गीत। विशेष गरी म विष्णु अधिकारीलाई सम्झिन्छु, मिरिकका हुनुहुन्छ उहाँ, काठमाडौँमा बस्नुहुन्छ, राम्रा सङ्गीत संयोजकका रूपमा हुनुहुन्छ। पहिले गायक हुनुहुन्थ्यो, खरसाङ रेडियोमा उहाँले आफ्नै आवाजमा गाउनुभएको थियो र आफैले लेखेको पनि। विष्णु अधिकारी राम्रो गीत लेख्ने मान्छेको नाम पनि उहाँले कसरी काटौँ सहियो आघात जीवनका लामा यात्राहरू, कसरी बदले तिम्रा रितहरू, किन भुल भने मेरा प्रीतहरू, सबैभन्दा राम्रो पंक्तिका रूपमा, त्यो गीतभित्रको सबैभन्दा राम्रो पंक्तिका रूपमा मैले बुझेको छु। आज वृष प्रधानबाट सुनौँ है, हुँदैन?
हुन्छ हुन्छ, अब यो धेरै भयो प्र्याक्टिस नगरेको र पनि म अब उहाँहरूले जत्तिकै गर्न नसके पनि म प्रयास गर्छु। उहाँको गीत यो कसरी काटौँ भन्ने मलाई पनि अत्यधिक मनपर्ने गीत हो यो।
कसरी काटौँ सहियो आघात जीवनको लामो यात्राहरू, कसरी काटौँ सहियो आघात जीवनको लामो यात्राहरू, कसरी झुटो इतिहास भनौँ, कसरी झुटो इतिहास भनौँ, कोरिएका ती सत्य प्रीतहरू, कसरी काटौँ सहियो आघात। आँखाभरि त्यही रूप छ, छातीभरि उनकै याद छ। आँखाभरि त्यही रूप छ, छातीभरि उनकै याद छ। सपनाभरि विपनाभरि, सपनाभरि विपनाभरि, निष्ठुरीकै झझल्को छ। कसरी भनौँ इतिहास भनी मैले दिएका मायाहरू, कसरी झुटो इतिहास भनौँ, कसरी झुटो इतिहास।
स्पन्दन, सिर्जनाको फाँटमा सहृदयहरूको अनुहार, भावनाको बगैँचा र कलमका बान्कीहरू। स्पन्दन, त्यही साँझ बोलाएर त्यही रात बोलाएर, त्यही साँझ बोलाएर त्यही रात बोलाएर, उही आकाश ओढौँ लाग्छ त्यही याद बोलाएर, एकान्तको अर्थ पोखी यहाँदेखि त्यहाँसम्म, शून्यतामा लुकौँ लाग्छ मौनता नै बोलाएर। सृजनशील मनहरूको बस्तीदेखि बस्तीसम्मको एउटा शब्द बाटिका। आज म इलामको कन्याम गाउँ विकास समितिको वडा नम्बर 1 को सिद्धि गाउँ, जहाँ वृष प्रधान बस्नुहुन्छ, त्यहाँ आएको छु। गीत गाउनलाई काठमाडौँ नै जानुपर्छ, काठमाडौँमा बसेर मात्रै गीत सङ्गीत सिर्जना हुन्छ र हामीले धेरै मान्छेहरूलाई सुनाउन सक्छौँ भन्ने कुरा मलाई त्यति विश्वास लाग्दैन, होइन जस्तै लाग्छ। किनभने वृष प्रधान सिद्धि गाउँमा बस्नुभएको छ, उहाँ हलो कोदालो पनि समाउनुहुन्छ, अन्य काम पनि गर्नुहुन्छ, विद्यार्थीहरूलाई पढाउनु पनि हुन्छ।
चेतनाको बिउ पनि छर्नुहुन्छ, हार्मोनियम समाउनुहुन्छ र यति मिठो गला प्रस्तुत गर्नुहुन्छ। त्यसकारण पनि यो ठाउँमा म समय समयमा आउने गर्दछु। मलाई साह्रै राम्रो लागेको छ। अघि पनि वर्णन गरेँ, पारिपट्टि अन्तु डाँडाबाट छिचोलेर घाम निकै वारी आइसकेको छ। यति बेला हामी बिहान उठेर वृष प्रधानको घरमा कति मिठो कति राम्रो खालको सिँगारेर चिटिक्क बनाएको कोठा बनाउनु भएको छ उहाँले। त्यो भित्र बसेका छौँ। काठले बारेको यो घरभित्र बसेर काठकै हार्मोनियम बजाएर कति मिठो गला प्रस्तुत गरिरहनु भएको छ। यस्तो सौभाग्य घरिघरि मात्रै मिल्ने गर्दछ। मलाई लोभ लाग्छ, त्यसैले आज वृष प्रधानसँग बसेर म उहाँका गीत सङ्गीतहरू सुनिरहेको छु। यो बिहान निकै मिठो लाग्यो मलाई। बिहानको समय हो, स्पन्दनमा हामी बजाउनेछौँ यो कार्यक्रम। तपाईँहरूले सुन्दै गरेको कार्यक्रम त स्पन्दन हो। स्पन्दन त बेलुका बज्छ, तर हामीले गफगाफ गरेर कुराकानी गरेर यो आवाज प्रस्तुत गरेको भने चाहिँ बिहान हो। हामी वृष प्रधानसँग बसेर कुराकानी गरिरहेका छौँ। तपाईँ फेरि पनि गीत सङ्गीतहरू, अन्य गीत सङ्गीतहरू सिर्जना गरेर अनि त्यसलाई स्वराङ्कन गराएर फेरि पनि अर्को कुनै गीती सङ्ग्रह तयार पारेर श्रोताहरूलाई अथवा सृजनशील मनहरूको बस्ती बस्तीमा पठाउने विचारमा हुनुहुन्छ?
एकदम यो तत्काल हामीहरू अब साथीहरू रगुन गुरुङले पनि गीत गाउँदै हुनुहुन्छ मेरो सङ्गीतमा। त्यसो हुनाले अब हामीहरू काठमाडौँमा चाहिँ अहिले जान सम्भव छैन। धरानमा रेकर्ड गरेर तुरुन्तै हामी हाम्रो रगुन गुरुङको एल्बम पनि निकाल्ने र मेरो पनि दुईटा गीतहरू एरेन्ज गर्न दिइरहेको छु, त्यसलाई म स्वरको लागि भर्नको लागि हजुर दुईटामा चाहिँ म आफै भर्छु।
आफै तपाईँ स्वर भर्नुहुन्छ त्यसमा? एकातिर रगुन गुरुङको एल्बमको कुरा छ, एकातिर तपाईँको आफ्नै स्वरको कुरा पनि छ। अनि साह्रै मिठो भाका पहिले तपाईँले गाउनुभएको रेडियो नेपालमा पनि आधुनिक गीत प्रतियोगितामा यहाँले समावेश गर्नुभएको थियो। त्यसलाई पछि कञ्चन डिजिटल रेकर्डिङ स्टुडियोमा हाम्रा सङ्गीत संयोजक कृष्ण भक्त राईद्वारा सङ्गीत संयोजित भएर त्यो गीतलाई फेरि स्वराङ्कित गरिएको थियो। हुरहुरे डाँडामा सँगै खेली हाँसेको साह्रै धेरै याद आयो, आउँछौ भनी पर्खी बसेमा त्यो देउराली डाँडामा। त्यो देउराली डाँडामा पनि अहिले त झलमल्ल घाम लागेको छ, चियाबारी त्यस्तै मान्छेहरू हिँडिरहेका छन्। पछि बर्खाको बेला आउँदाखेरि डोको बोकेर चिया टिप्नेहरूको ताँती पनि ठुलै हुन्छ देउराली डाँडामा। अनि दिनैपछि यहाँ कन्याम स्कुल जाने बेलामा त्यो देउराली डाँडालाई छिचोलेर जानुहुन्छ। आज पनि फेरि सम्झना गरौँ न देउराली डाँडाको।
हुन्छ, त्यो गीतलाई फेरि सम्झना गरौँ। त्यो धेरै वर्ष अगाडि मैले पहिलो एल्बम अनुनयमा राखेको गीत हो। यो देउराली डाँडा भन्ने बित्तिकै म चाहिँ आफ्नो ठाउँलाई नै पहिलो प्राथमिकता दिउँ भनेर बर्ने यसो झरेको थिएँ झापा। त्यतिखेर दीपक सुब्बासँग भेट भयो र मैले उहाँ चाहिँ गीत अत्याधिक राम्रो लेख्ने सङ्गीत पनि गर्ने भएकोले उहाँलाई एउटा अनुरोध गरेर मैले ठाउँको नाउँहरू भनिदिएको थिएँ। उहाँले यसो कोरेर मलाई बनाइदिनु भएको गीत थियो र मलाई अत्यधिक मन परेर मैले रेकर्ड पनि गरेँ र राम्रै पनि छ त्यो गीत। त्यो गीत सुरु गर्छु नि त म।
हुरहुरे डाँडामा सँगै खेली हाँसेको साह्रै धेरै याद आयो, आउँछौ भनी पर्खी बसे म त्यो देउराली डाँडामा, आउँछौ भनी पर्खी बसे म त्यो देउराली डाँडामा, हुरहुरे डाँडामा। जति हाँसे जिन्दगीमा तिमी सँगै हाँसे, जति हाँसे जिन्दगीमा तिमी सँगै हाँसे, टाढा हुँदा तिमीदेखि हाँस्न बिर्सिदिए, हाँस्न खोज्दा मुटुभित्र व्यथा मात्रै पाए, त्यसैले नै पर्खी बसे म त्यो देउराली डाँडामा, आउँछौ भनी पर्खी बसे म त्यो देउराली डाँडामा, हुरहुरे डाँडामा।
हामी वृष प्रधानसँग छौँ। वृष प्रधानकै निवासमा आएको छु म। यो एउटा संयोग हो। यस्तो संयोग बेला बेला मात्रै मिल्ने गर्दछ। यसरी स्थलगत रूपमा पनि हामी कलाकारसम्म पुग्न सकौँ भन्ने हाम्रो प्रयास हो। मेरो प्रयास जारी छ। निरन्तर रूपमा यसरी स्रष्टाको सिर्जनालाई बटुलेर अनि सृजनशील मनहरूको बस्ती बस्तीसम्म पुर्याउनु पर्छ भन्ने मलाई लाग्दछ। वृषजी, यो बेलामा तपाईँले कति मिठा आवाजहरू, गलाहरू प्रस्तुत गरिदिनु भयो।
अब नयाँ योजना पनि बताउनु भयो, दिनचर्याका कुराहरू पनि भए, जीवनयात्राका कुराहरू पनि भए, पहिलेदेखि गाउने बजाउने यो पनि चलिरहन्छ। गाउँमा नयाँ नयाँ प्रतिभाहरू जन्मिँदै हुनुहुन्छ, ती प्रतिभाहरूलाई सङ्गीत सिकाउने पनि गर्नुहुन्छ घरिघरि। यो सिर्जनाको यात्रा निरन्तर रूपमा यसरी नै चलिरहोस्, चलिरहोस्। दीपक सुब्बा यति बेला के गर्नुहुन्छ?
दीपक सुब्बा चाहिँ पहिला चाहिँ चिया कमानमा, बर्ने चिया कमानमा काम गर्नुहुन्थ्यो सुपरभाइजरको रूपमा। अहिले चाहिँ उहाँ चाहिँ रिटायर हुनुभएको छ र घरमै सङ्गीत सिर्जना गरिरहनु भएको छ।
अरू पनि थुप्रै यस्ता मिठा गीतहरू बनाउनु भयो होला उहाँले,
अरू थुप्रै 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 गीतहरू बनाइरहनु भएको छ, नयाँ व्यक्तित्वहरूलाई दिइरहनु भएको छ, कलाकार।
नयाँ नयाँले पनि गाउँदै हुनुहुन्छ।
हजुर,
यहाँले पनि साह्रै मिठो गरी उहाँका गीतहरूलाई टपक्क टिपेर आफ्नो गलामा सजाउनु भएको पनि हो। एउटा अर्को पनि गीत उहाँको थियो, लोकलयमा आधारित साह्रै मिठो गीत थियो,
त्यो पहिला तपाईँसँग पहिलो चिनजानमै मैले सुनाएको गीत फरिया र चौबन्दी लाएकी मायालु,
फरिया र चौबन्दी लाएकी मायालु आँखैमा कोरेकी गाजलु। वास्तवमा साँच्चै चोखो शब्द हो यो। त्यो चोखो शब्दलाई यसरी टिपेर दीपक सुब्बाले गीत बनाउनु, त्यस पछाडि सङ्गीत भर्नु र वृष प्रधानलाई सुनाउनु, वृष प्रधानले पनि आफ्नो आवाजमा त्यसलाई सजाउने प्रयास गर्नु र आज हार्मोनियममा यसरी गुनगुनाउनु संयोग नै मान्नुपर्छ।
यो धेरै वर्ष अगाडिको हो र पनि म यसलाई चाहिँ अब शब्दहरू पनि भुलिसकेँ र पनि अलिकति तपाईँलाई मुखडा अलिकति सुनाउँछु।
यो संयोगबाटै सबै कुरा सुरु हुँदो रहेछ। त्यसकारण यो संयोगमा हामीले पनि थप अर्को एउटा संयोग मिलाएर यसरी दीपक सुब्बाका शब्दहरूलाई, सङ्गीतलाई टिपेका छौँ र वृष प्रधानको आवाजलाई पर परसम्म हुत्याउन खोज्दैछौँ।
फरिया र चौबन्दी लाएकी मायालु, फरिया र चौबन्दी लाएकी मायालु, आँखैमा कोरीकी गाजलु मायालु, आँखैमा कोरीकी गाजलु। भेट्नु र छुट्नु, रुनु र हाँस्नु, भेट्नु र छुट्नु, रुनु र हाँस्नु, संसारको रीत हो, त्यसैले नै मिठो बोलिराखौँ, त्यसैले नै मिठो बोलिराखौँ, जिन्दगानी दुई दिन पाहुना हो मायालु, जिन्दगानी दुई दिन पाहुना हो। फरिया र चौबन्दी लाएकी मायालु, फरिया र चौबन्दी लाएकी मायालु, जिन्दगानी दुई दिन पाहुना हो मायालु, जिन्दगानी दुई दिन पाहुना।
हामी स्पन्दनको शैली रचनाका क्रममा छौँ। तपाईँ पनि आफ्नो गीत, गजल, मुक्तक, कविता, कथा, निबन्ध, नाटक, उपन्यासांश र समालोचना sunakhari.spandan@gmail.com सम्प्रेषण गर्न सक्नुहुन्छ। हामी तपाईँको सिर्जनाका सम्मानमा स्पन्दनको विशेष लय निर्माण गर्नेछौँ। साह्रै मिठो गलाका साथमा प्रस्तुत भइयो। तपाईँ स्पन्दनको यो प्रस्तुतिमा हुनुहुन्छ। स्पन्दनमा हामी यसरी स्रष्टाका सिर्जनाहरूलाई पेश गर्ने गर्दछौँ। आज त म वृष प्रधानको घरमै आएको छु। वृष प्रधान इलाम जिल्लाको कन्याम गाउँ विकास समितिको वडा नम्बर 1 मा रहेको सिद्धि गाउँमा आफ्नै निवासमा बस्नुहुन्छ। कति राम्रो काठको चिटिक्क परेको घर बनाउनु भएको छ। गौँथलीले जसरी आफ्नो गुण सिँगार्छ त्यस्तै सिँगार्नु भएको छ यो घरलाई। साँच्चै नै म अचम्मित भएको छु। करिब करिब 8 वर्ष पछाडि यो घरमा म आएँ। यो नयाँ घर उहाँले बनाउनु भयो। नयाँ घर देखेर म अचम्मित भएँ। उहाँको आफ्नै सिप यसमा परेको छ। कलाको कसी सौन्दर्य हो, जो सुन्दर हुन्छ त्यो कला हो भनेर भनिएको छ। साँच्चै त्यो कुरा लाग्यो मलाई। र काठकै घरमा बसेर काठको हार्मोनियम बजाएर कति मिठो गला प्रस्तुत गरिरहनु भएको छ। उहाँसँग भेट्ने यस्तो सौभाग्य मलाई मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद भन्दछु, यति मिठो गला प्रस्तुत गर्नुभयो। यो हाम्रो सुरु र अन्त्य होइन, तर मानिस बाँचुन्जेल यो गोरेटोमा यसरी भेट भइरहन्छ, फेरि दोबाटोमा त छुट्नै पर्छ। फेरि काठमाडौँ आउनुभएको समय पारेर स्टुडियोभित्रै बसेर पनि हामी केही गीत सङ्गीत त सुन्ने नै छौँ। यहाँको सङ्गीत जति सुन्यो त्यति सुनौँ सुनौँ लाग्छ। यहाँलाई धेरै शुभकामना भनौँ। नयाँ नयाँ गीतहरू पनि यहाँबाट आइरहन् र यो गला र यो साधनालाई कहिले पनि यहाँले नछोड्नुहोला। तपाईँलाई धेरै धेरै शुभकामना तथा धन्यवाद भन्दछु।
हेमजीलाई पनि धन्यवाद।
उडेर जाने हे बादल तैले सन्देश लगिदे, सन्देश लगिदे। बसेकी होलिन् पर्खेर मलाई आउँदैछ भनिदे, आउँदैछ भनिदे। उडेर जाने हे बादल तैले।
यो मिठो गला सँगसँगै वृष प्रधानसँग यसरी रमाउन सक्यौँ हामी। यो रमाइलो वातावरण बिहानको समय, तर तपाईँलाई हामीले बेलुकीको प्रस्तुतिमा मिसाएर यति मिठो गला र कला प्रस्तुत गर्न सक्यौँ। वृष दाई, तपाईँलाई पनि धेरै धन्यवाद। फेरि फेरि नमरी बाँचे दैवले साँचे भनेर यसरी हाम्रा लोक आहानहरू पनि चलेका छन् नि। हाम्रो भेट त भइरहन्छ, गोरेटोमा भेटिएपछि दो बाटोमा छुट्नै पर्दो रहेछ। दुईटा बाटो जब फाट्छ त्यस पछाडि एउटा बाटोबाट आफ्नै व्यावहारिक बाध्यता त्यसको जोड घटाउमा मान्छे लाग्नै पर्दो रहेछ। त्यसकारण हामी आज छुटे पनि फेरि भेट्ने बाचा गर्दछौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
हेमजीलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ त, यो बिहानको यो प्रस्तुति, बिहानको प्रस्तुति भनेर यस अर्थमा बोले मैले, बिहानको समयमा जब हामी जुरुक्क उठ्यौँ अनि कन्यामको यो रमाइलो बस्तीमा पारिपट्टि कुकुरहरू भुकेको, वारिपट्टि कुखुराहरू बासेको त्यो सबै सुन्यौँ, चराको चिरबिर चिरबिर त्यो पनि सुन्यौँ। अनि त्यसै बीचमा यो हार्मोनियमको सुरिलो स्वर सँगसँगै मिसिएको वृष प्रधानको आवाजलाई पनि हामीले टिप्ने प्रयास गर्यौँ र सृजनशील मनहरूको बस्ती बस्तीसम्म हुत्याउने प्रयास गर्यौँ। यहाँबाट निबन्धका थुप्रै बान्कीहरू तयार हुन सक्छन्, कथाका सिलसिलाहरू जोडिन सक्छन्, कविता र गीतहरू रचिन सक्छन्, गजल लेखिन सक्छन्। हामी यस्तै बस्ती बस्तीमा डुलेर सृजनशील मनहरूका बस्ती बस्तीसम्म पस्ने प्रयास गर्दछौँ। स्रष्टालाई सम्मान गर्नु हाम्रो पहिलो कर्तव्य हुन्छ। आज वृष प्रधानहरू यसरी गाउँ गाउँमा बसेर सङ्गीतको साधना गरिरहेका छन्। सङ्गीतको साधना मात्रै छैन, नेपाली सङ्गीतका क्षेत्रमा नौलो प्रयास पनि छ। त्यो प्रयासले पक्कै पनि राम्रो इँटा भर्ने नै छ भोलिका दिनमा। यसलाई हामीले सराहना गर्नै पर्छ। हुन्छ, तपाईँका माझबाट सिद्धि गाउँको यो बसाइबाट म हेम भण्डारी पनि किनारा लाग्छु है त।
म मरेको खबर सुने तिमी नरुनु, म मरेको खबर सुने तिमी नरुनु। अतीतका कुरा सम्झी दुखी नहुनु, अतीतका कुरा सम्झी दुखी नहुनु। म मरेको खबर सुने तिमी नरुनु।
अहिले तपाईँ टेक सुब्बाका शब्दहरू, कृष्ण भक्त राईको सङ्गीत सिर्जना अनि वृष प्रधानको आवाज सुन्दै हुनुहुन्छ।
बसिसकेको घाउ फेरि बल्झेला। खाट बसिसकेको घाउ फेरि बल्झेला। हलुङ्गो त्यो तिम्रो मनमा पिरल्झेला, पिरल्झेला। म मरेको खबर सुने तिमी